सडक राम्रो नभएको कारणले पनि क्षति भयो होला, तर बाढीको कारणले क्षति भयो होला सायद। पानी बेसी पर्यो, बाढी बेसी आयो, यसकारण पनि क्षति भयो होला। तर चाहे सडक निर्माणको सन्दर्भ होस्, चाहे पूर्वाधारका अरू पूर्वाधारसँग जोडिएका अरू निर्माणका सन्दर्भ होस्, त्यसलाई समयमै सक्ने सन्दर्भमा, चाहे ठेकदारको कामलाई समयमा सम्पन्न गराउने सन्दर्भमा होस्, तोकिएको समयमा, तोकिएको लागतमा, तोकिएको गुणस्तरमा कामलाई सम्पन्न गराउने सन्दर्भमा सरकारको ध्यान गम्भीरता साथ गएको छ। आगामी दिनमा विगतका यस प्रकारका कमीहरूलाई, अहिलेको त विगतको निरन्तरता, कमीको निरन्तरता हामीले पनि बेहोर्न परेको छ। विगतको सरकारका असफलताको चाङ पनि हामीले भारी बोक्नु परेको छ। केही छैन, मैले विगतको सरकारलाई दोष दिन चाहँदैन। त्यो विकृति र समस्याको चाङ पनि हामीले बोक्न चाहन्छौँ। तर यो सरकारले एउटा छोटो अवधिमा व्यवहारमा फरक परिणाम दिनेछ, व्यवहारमा सुधार दिनेछ।
वर्तमान सरकारमाथि गम्भीर आरोप छ प्रमुख प्रतिपक्षी दलको, यो सरकार फासिस्ट शैलीमा अगाडि बढ्दैछ, यो सरकारले साम्यवाद होइन अब सर्वसत्तावाद लाद्दैछ र कम्युनिस्ट शासनको सुरुवात गरिसक्यो भनेर भन्न थाले नि काङ्ग्रेसका नेताहरूले।
जुन पार्टी लोकतन्त्रको लागि जीवन बिताएको छ, जुन पार्टीका हजारौं योद्धाहरूले लोकतन्त्रको लागि, यसको अभ्यासको लागि आफ्नो जीवन गुमाएका छन्, आज यही पार्टीका ऊपर यो प्रकारको आरोप स्वयंमै हास्यास्पद छ। म प्रतिपक्षका साथीहरू जसले यस्तो आरोप लगाउनु भएको छ उहाँहरूलाई मैले कुनै प्रकारले
काङ्ग्रेस सभापति सेरबहादुर देउवाले लगाइसक्नु भएको छ
अब सेरबहादुर देउपाजी धेरै पटक,
सर्वसत्तावाद लाद्नको लागि सरकार उद्धत छ भनेर।
सेरबहादुर देउपाजी जो धेरै पटक प्रधानमन्त्री हुनुभएको, उहाँले किन यस्तो प्रतिक्रिया दिनुभएको छ मलाई थाहा छैन। तर म तथ्यका आधारमा भन्न चाहन्छु, निर्वाचनको परिणामले सेरबहादुरजीले नेतृत्व गरेको नेपाली काङ्ग्रेसले जनताबाट कमजोर अवस्था प्राप्त गरेपछि, पराजय भोगेपछि कम्युनिस्ट पार्टीलाई झन्डै दुई तिहाईको अवस्थामा पुर्याइसकेपछि पनि सेरबहादुरजीले सयौं राजनीतिक नियुक्ति गरेर एकपछि हिसाबले जुन ढङ्गले एउटा ताण्डव नृत्य गर्नुभयो, के त्यसले लोकतन्त्रलाई सम्मान गरेको थियो? के त्यसले संविधानको मर्मलाई सम्मान गरेको थियो? के त्यसले लोकतन्त्रको विधिलाई, अभ्यासलाई आत्मसात गरेको थियो? एकपटक उहाँले आफ्ना कामतिर फर्किएर हेर्दा हुन्छ। म योभन्दा बेसी भन्न चाहँदैन। गएको निर्वाचन, यही निर्वाचन पछाडि सेरबहादुरजीको नेतृत्वको सरकारले जति पैसा बाँड्यो, सेरबहादुरजीले जति नियुक्ति गर्नुभयो, के त्यही लोकतन्त्र थियो? के त्यही संविधानको मर्म र भावना थियो?
होइन, ती नियुक्तिहरू त तपाईँले खारेज गरिसक्नुभयो नि मन्त्रीज्यू।
म त्यतातिर फर्कन चाहँदैन। म बरु सेरबहादुरजीलाई भन्न चाहन्छु, म प्रश्न सोध्न चाहन्छु। म सेरबहादुरजीलाई, आदरणीय सेरबहादुरजीलाई सम्मानका साथ, मेरो अरू कसैलाई अपमान गर्ने बानी छैन, आदरणीय सेरबहादुरजी जो धेरै पटक प्रधानमन्त्री हुनुभएको छ, मैले हृदयका साथ, सम्मानका साथ उहाँलाई प्रश्न गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले रेल ल्याउने कुरा गर्नुभयो,
हावादारी कुरा भन्नुभयो, चीनबाट रेलै आउन सक्दैन भनेर सेरबहादुर देउवाले भन्नुभएको छ।
के त्यसले अधिनायक आउँछ, अधिनायकवाद आउँछ? सम्माननीय प्रधानमन्त्रीज्यूले श्रमिकको तलब बढाउनु पर्छ भन्ने कुराको वकालत गर्नुभयो, के त्यसले अधिनायकवाद आउँछ? सम्माननीय प्रधानमन्त्रीज्यूले उद्योग र व्यवसायको एउटा उचित वातावरण निर्माण गर्न सरकार लाग्छ भन्नु, के त्यसले अधिनायकवाद आउँछ? सम्माननीय प्रधानमन्त्रीज्यूले देशैभरि राम्रा सडक बनाउने, एउटा छोटो अवधिमा बिजुली सम्पूर्ण जनताले बाल्ने गरी परिस्थिति ल्याउने भनेर बोल्नुभयो वा यो सरकारले भनिरहेको छ, के त्यसले अधिनायकवाद ल्याउँछ? यो सरकारको तर्फबाट विकास निर्माणको लागि, कृषि उत्पादन वृद्धि गर्नको लागि, सुशासन कायम गर्नको लागि, भ्रष्टाचार निवारण गर्नको लागि र संविधानका मौलिक अधिकारको कार्यान्वयनको लागि कानुन बनाउनको लागि, सबै क्षेत्रमा सुशासन कायम गर्नको लागि जे कुरा गरिरहनु भएको छ वा यो सरकारले जे कदम अगाडि बढाएको छ, के त्यसले अधिनायकवाद ल्याउँछ?
तर तपाईँलाई थाहा छ लोकतन्त्रको मूल मर्म र भावनामाथि सरकारले आक्रमण गरिरहेछ।
उहाँले जस्तै के कुरा
नियुक्तिहरूको कुरा गर्दाखेरि तपाईँहरूले विगतमा गरेको नियुक्तिलाई उल्टाइदिनु भयो,
गैर कानुनी रूपमा जनादेश नपाएको सरकारले कानुन बाहिर रहेर गरेको नियुक्तिलाई कानुन सम्मत ढङ्गले खारेज गर्ने र कहाँ कहाँ राजनीतिक नियुक्तिको आवश्यकता छ, कहाँ कहाँ कस्तो संरचना निर्माण गर्नुपर्दछ भनेर त्यसको एउटा समग्र मूल्याङ्कन सहित त्यसका कानुनी प्रबन्ध र औचित्यका आधारमा अगाडि बढ्ने, एउटा विधिका आधारमा अगाडि बढ्ने गरी सरकार निष्कर्षमा पुग्यो। के यो अधिनायकवाद ल्याउने प्रयत्न हो?
त्यसमा यो सरकारले अधिनायकवाद ल्याउँदैन।
ऋषिजी,
आज तपाईँ एकदम स्पष्ट रूपमा नेपाली जनतालाई आश्वस्त पारेर भनिदिनुहोस्, अधिनायकवाद ल्याउँदैन, कमली शासन आउँदैन।
जसले अधिनायकवाद ल्याउँछ भनेर आरोप लगाइरहनु भएको छ, कतै खान नपाएका, लगाउन नपाएका, एउटा सम्मानजनक जीवन बाँच्न नपाएका, विकासको साधारणभन्दा साधारण सुविधा प्राप्त गर्न नपाएका जनताहरू सुविधा प्राप्त गर्ने अवस्था आउन थाल्यो, विकासको पूर्वाधारबाट सेवा प्राप्त गर्ने अवस्था आउन थाल्यो, जनताको जीवनमा सुधारको अवस्था आउन थाल्यो। एउटा गरिब नेपालीले पनि दुनियाँको मानचित्रमा एउटा सम्मानजनक नेपालीको हिसाबले बाँच्न पाउने, घुम्न पाउने अवस्था आउन थाल्यो भनेर केही सीमित व्यक्तिहरू अत्यन्त प्रताडित छन्। कतै यस प्रकारका प्रताडित व्यक्तिहरूको मनोविज्ञान र मनोवृत्ति त व्यक्त भइरहेको छैन। आज आम नेपाली जनताले छातीमा हात राखेर निष्पक्ष ढङ्गले समीक्षा गरे भने सरकारप्रति न्याय हुनेछ।
Thank you so much Manju, तपाईँ सफल हुनुहोस्, बोलेको कुरा पुर्याउनुहोस्, श्रमिकहरूको सम्मान पनि होस् र तपाईँले गरेको काम कार्यान्वयन पनि होस्।
धन्यवाद ऋषिजी।
मन्जु।
धन्यवाद ऋषिजी।
Eagle double G. Eagle double G. Top dog, bite 'em all, yeah, I'm burning it up. DPGC, you should be turning it up. CPT, LBC, yeah, we hooking back up. And when they bang this in the club, baby, you got to get up. Cuz homies, thug homies, yeah, they giving it up. Low life, yo life, boy, we living it.